ल साथीभाइ, आज चाहिँ यहाँ समोसा बनाउन लाग्छु है। तपाईँहरूकोतिर के भन्छ समोसालाई? पोखरामा चाहिँ सिङ्गडा भन्छ है समोसालाई। यहाँ जिरा हाल्यो है, अदुवा हाल्छु है। प्याजलाई अलिक भुन्नुपर्छ। यो चाहिँ पुरै आलुलाई चाहिँ पुरो के गर्नुपर्छ?
हातले म्यास गर्ने, म्यास गरेर।
यहाँ चाहिँ साग बनाउँदैछ है।
ल यहाँ चाहिँ साग बन्दैछ,
यो चाहिँ इन्डियन करीको साग हो, साग खरे।
साग करी। अब यसलाई लाग्छ 1 घन्टा जति लाग्छ है यसलाई त।
लाग्छ मजाले, मिडियम हिटमा मजाले बनाउनु पर्छ।
ल यहाँ पनि यो पनि भइसक्यो, हुँदैछ।
यहाँ चाहिँ प्याज ब्राउन भयो है, प्याज ब्राउन भयो। अब यो ग्रिन पिस हाल्ने है। यसलाई नि एकैछिन भुट्ने ग्रिन पिस हालेर।
सब गरौँ।
ल यहाँ चाहिँ अघिको म्यास गरेको पोट्याटो हाल्न लाग्यो है।
ग्रिन पिस त्यति पुग्छ खानु। फ्राई प्यान अलिक सानो भयो क्या है, फ्राई प्यान।
ल हाल्नु, नुन हाल्यो है, आफ्नो टेस्ट अनुसार हाल्नु है नुन है, आफूलाई कतिको उस हुन्छ।
दाजु
ल यो चाहिँ हाम्रो समोसाको लागि है, लगभग रेडी हो। यो चाहिँ पहिला आलुहरू पहिला बोइल गरेको हुन्छ, त्यो मसला चाहिँ अलिकति भुन्नुपर्ने हो, नत्र भने त लगभग सब रेडी हुन्छ है। कलर दामी आएको छ।
अच्छा
अझ त्यो उसको कोरिएन्डर होल के भुनेर माथिबाट छर्यो भने झन् दामी हुन्छ थिचेर।
ए
ल
भुटेर हालौँ ल।
ल यहाँ चाहिँ अब समोसा बनाउनु लाग्यो है। यो अघि नै उस गरिसक्यो।
यो बेलेको पनि खिच्नु पर्ने।
यहाँ सिङ्गडा यो त अलि
हिँड्दा पनि खाने हो समोसा।
グリーンピース入ってる？
अँ
わかんない。わお。
यहाँ चाहिँ अब अलि यहाँ समोसा बनाउँदै अझै बाँकी छ। यो चाहिँ फ्राई गर्न लाग्यो है यो समोसा। यहाँ चाहिँ अब समोसा फ्राई गर्दैछ है। यहाँ चाहिँ साग, अघिको साग है, लगभग 1.5 घन्टा जति लाग्छ है। हामीले चाहिँ यसलाई भुनेर बनाउँछ, त्यो पिसेर चाहिँ गर्दैन है। पछि चिकन साग, मटन सागको ग्रेभीहरू, मटन साग भन्यो भने मटनको ग्रेभी र यो हालेर बनाउँछ है। हाम्रो चाहिँ सागको बनाउने स्टाइल यस्तो छ। यहाँ अब अघि चाहिँ समोसा बनाएर भ्याएँ है, अब खाना खान लाग्यो। मेरो यो आज चाहिँ मिनी ब्लग है। ल यो क्वाटी रहेछ है, क्वाटी। ल आम्बो, गुन्द्रुक र भट्ट, गुन्द्रुक र भट्ट है गाइस, गुन्द्रुक। ल चिस दामी। अघि बनाएको समोसा है, यो चाहिँ हामीले खानको लागि मिनी समोसा बनाएको है।
पकाउनु पर्छ क्या अलिकति पाकेको
ल अघि बनाएको समोसा चिस, तातो छ डेन्जर।
तातो छ, तातो। स्टप गरिदिउँ।
ल खाना नि खाएँ, यहाँ समोसा नि सब भ्याइयो। यहाँ बथानहरू सब खाना खाँदै खाना नि खाएँ है समोसा। यो चाहिँ बुढीको लागि बेन्तो है। ल आजको हाम्रो मिनी ब्लग कस्तो लाग्यो है, होइन कुटुलो मिनी ब्लग कस्तो लाग्यो ल सबैले मन पराइदिनु, सपोर्ट पनि गर्नु है। ल आजलाई यति नै, पछि फेरि नेक्स्ट भिडियोमा भेटौँला है त। ल बाई।